मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठसँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ मालपोत कार्यालय सल्यानमा र अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दैछ हाम्रो मालपोत कार्यालयले, कस्ता कामहरू यहाँबाट भइरहेका छन् सेवाग्राहीलाई भनिदिनुहोस् न।
हजुर, धन्यवाद प्रश्नको लागि। म यहाँ 2077 साल फागुनदेखि मालपोत अधिकृत भनेर कार्यालय प्रमुखको रूपमा कार्यरत छु। अरूभन्दा हाम्रो अब नियमित भूमि प्रशासनको काम हो, त्यो काम चाहिँ नियमित रूपमा भइरहेकै छ। अब खास गरी जग्गा किनबेच गर्दा जग्गा सम्बन्धी लिखतहरू पारित गर्ने काम मालपोत कार्यालयको हो। यो सल्यान जिल्लाको एउटा मात्रै मालपोत कार्यालय भएको हुनाले सल्यान जिल्ला अन्तर्गतका 10वटा जो स्थानीय तहहरू छन् त्यो हाम्रो यस कार्यालयको कार्यक्षेत्रभित्र पर्दछ। र साबिकको भूमि सुधार कार्यालयबाट गर्ने काम पनि अब खासमा म यही समस्या जस्ता हामी कहाँ त समस्या छैन, तैपनि हकबन्दी लगायतका कामहरू त्यो भूमि सुधारले गर्ने काम र यहाँ यो जिल्लामा चाहिँ यो गुठी संस्थानको कार्यालय नभएकोले गुठीका केही कामहरू पनि हामी यस कार्यालयले गर्दै आएका छौँ।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ यस कार्यालयमा? अहिले त राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भनेको छ नि, त्यो गर्न सकिन्छ कि सकिन्न, हामीले के छ भनिदिनुहोस् न।
हजुर, धन्यवाद। यो अनलाइन प्रणालीको प्रयोग यो मालपोत कार्यालयहरूमा खास गरी यो भूमि प्रशासन सम्बन्धी काममा गर्दाखेरि अहिले हाम्रो मुख्यतः यो LRMS प्रणाली लागू छ र त्यो मध्ये पाम्स प्रणाली छ अर्को। त्यसमा कस्तो हुन्छ भने हामीबाट मालपोत कार्यालयबाट अनुमति लिएका जसलाई हामीले युजर नेम पासवर्डहरू उपलब्ध गराएका हुन्छौँ र तिनीहरूलाई हामीले नियमित अनुगमनको दायरामा पनि पर्छ। त्यस्तो भूसेवा केन्द्रबाट निवेदनहरू हामी कहाँ अनलाइन मार्फत पेस हुने र हार्ड कपी पनि उनीहरूले पेस गरिसकेपछि त्यो मार्फत हुँदै गएको छ। यसले गर्दा अनलाइन निसन्देह रूपमा अब हामीले अफलाइनमा गर्ने कामभन्दा अनलाइनबाट भएको अलि सुरक्षित जग्गाको रेकर्ड जो अभिलेख प्रणाली पनि सुरक्षित साथ हुन्छ, त्यो चाहिँ छ। तर समस्या कस्तो हुँदो रहेछ भने यो दोहोरो प्रणाली भएको हुनाले जस्तो सेवाग्राहीहरू जो हामी कहाँ जसलाई काम पर्छ उहाँहरू पनि अनलाइन प्रविधिमा अभ्यस्त भयो, जहाँबाट पनि गर्ने। अब यसलाई जस्तो इन्टरनेटको सुविधा चाहिने भयो, त्यसमा पनि समस्याले गर्दा केही समस्या चाहिँ देखिएको हो, त्यसमा पनि काम हुँदैछ। अब त्यो गर्दा हामी कहाँ पूर्ण रूपमा अब स्क्यान डिजिटाइजेसनको कुराहरू छ हामीसँग अहिले हेर्दै हुनुहुन्छ यस्तो यो श्रेष्ठताहरू पुरानो अभिलेखहरू पनि यदि स्क्यान गर्न राख्न सक्यौँ, हामीले सबैलाई राख्न सक्यौँ भने यसको चोरी हुने, नष्ट हुने, गल्ने, हराउने या केही लिखतहरू केरमेट हुने त्यस्तो सम्भावनाबाट पनि बच्न सकिन्छ। अहिले भन्नाले अहिले हाम्रो सबै कारोबारहरू अनलाइनै हुन्छ, अनलाइन हुन्छ। त्यसमध्ये अब विभागले सफ्टवेयरमा विकास गरेर सम्पूर्ण कुरालाई यसले एड्रेस गर्न नसकेका हुनाले त्यो पनि बिस्तारै त्यसको चरणमा पनि छ। अर्को हामी कहाँ चाहिँ अब यो जो यो भूसेवा प्रणाली छ पाम्स, त्यसमा तपाईँको यो स्थानीय तहहरू, ब्याङ्किङ निकायहरू, अरू सहकारीहरू, सञ्चय कोष, यो नागरिक लगानी कोष, यस्ता संस्थाहरूलाई पनि यो सिस्टममा जोड्ने भन्ने कुरा भयो। अहिलेसम्म हामी कहाँ चाहिँ स्थानीय तहहरू जोडिनु भएको छैन। त्यो भयो भने केही लिखतहरू स्थानीय तहबाटै पनि यहाँ पेस कार्यालयमै पेस हुन सक्ने एउटा वातावरण पनि हुन्थ्यो। जस्तो रोक्का दृष्टिबन्धकहरू यो रोक्काको हुन्छ ब्याङ्कहरूको सहकारीबाट, तिनीहरूले पनि त्यो आफ्नो निकायबाटै ब्याङ्कबाटै सहकारीबाटै त्यो लिखतहरू यहाँ अनलाइनमा यहाँ पेस गर्ने व्यवस्था भयो भने चाहिँ सेवाग्राहीहरूलाई यहाँ ब्याङ्कको प्रतिनिधिहरू पनि आउने अनि सेवाग्राहीहरू पनि धेरै भिड हुने त्यो चाहिँ घट्न सक्थ्यो भन्ने हो। त्यो चाहिँ भएको छैन। अरू चाहिँ हाम्रो अनलाइन भइरहेकै छ।
सर, जग्गा वर्गीकरणका फाइदाहरू खास के रहेका छन्? सबै पालिकाले यो गरेको अवस्था हो कि होइन हाम्रो जिल्लामा भनिदिनुहोस् न।
वर्गीकरण चाहिँ यो भूउपयोग ऐन 2076 त्यसपछिको नियमावली 2079 भूउपयोग नियमावली 2079 अनुसार प्रत्येक पालिकाहरूले आफ्नो कार्यक्षेत्रभित्र रहेका जग्गाहरूलाई मुख्यतः व्यक्तिको नाममा भएका निजी जग्गाहरू जो रैकर जग्गा भन्छौँ हामीले, तिनीहरूलाई चाहिँ व्यावसायिक, आवासीय र कृषि त्यो लगायतका अरू अरू अब पर्यटकीय क्षेत्रका, सिमसार क्षेत्र, जङ्गल, खानी जन्ने, पुरातात्विक महत्त्वका त्यस्तोमा गरेर वर्गीकरण गर्न सक्ने भनेर स्थानीय तहहरूलाई जिम्मेवारी दिएको हो। त्यो मध्ये हामी कहाँ चाहिँ आंशिक रूपमा क्षेत्र छुट्याएर, कृषि क्षेत्र छुट्याएर वर्गीकरण भएको चाहिँ यो 3वटा 4वटा पालिकाहरू हो। 10वटा पालिकामध्ये यो 3वटा मध्ये 4वटा मध्ये चाहिँ शारदा नगरपालिकाले चाहिँ कितागत विवरण सहित त्यो नक्सा भूउपयोग नक्सा तयार गरिसकेको छ, त्यही अनुसार काम भइरहेको छ। अरू पालिकाहरू चाहिँ अब हामी पनि निरन्तर सम्पर्कमै छौँ, अरू हाम्रो चाहिँ गर्दैछौँ, हाम्रो काममा त्यसमा हामी लागिरहेकै छौँ भन्नुहुन्छ। एउटा मुख्य फाइदा त कस्तो हो भन्दाखेरि हाम्रो कृषि प्रधान देश भएको हुनाले कृषि क्षेत्रको संरक्षणको लागि चाहिँ यो भूउपयोग नीति नियमावली ऐनहरू लिएर आएको हो। यो गर्दा के हुन्छ भने पालिकाहरूले आफ्नो उनीहरूको बजार विकास, बस्ती विकास लगायतका जग्गा विकासका कुराहरूलाई व्यवस्थित गर्नका लागि आफ्नो क्षेत्रभित्र कसरी काम गर्ने, कुन क्षेत्रमा खेतीपातीको लागि कृषिको लागि छुट्याउने, कता बजार व्यवस्थापन गर्ने भन्ने हो। यो नीतिको हिसाबले चाहिँ साह्रै राम्रो हो। तर हामीले देखेको बुझेको के हो भने पालिकाहरूले यसलाई अलि प्राथमिकतामा नराखेको हो कि या उहाँहरूलाई केही प्राविधिक समस्या कसरी वर्गीकरण गर्ने, कसरी छुट्याउने भन्दाखेरि हाम्रो अभिलेखको हिसाबले त्यो अलि गाह्रो भएको हो कि भनेर चाहिँ
सर, बिचौलियाहरूको बिकबिकी बढी हुन्छ मालपोत नापी जस्ता अड्डाहरूमा भन्ने कुरा हामीले सुन्दै आएका छौँ, हजुरलाई थाहा छ होइन? विकृति विसङ्गति पनि धेरै छन् भनेर यसलाई हटाउनको लागि के गर्नु भएको छ? सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त हाम्रो कार्यालयबाट?
होइन। हामीले त एउटा यस्तो अब बिचौलियाको भन्दा पनि अब भूसेवा केन्द्रहरू मार्फत जसले हामी कहाँ नियमानुसार हामीबाट अनुमति लिनुभएको छ उहाँहरू आउनुहुन्छ, उहाँहरूले काम गर्ने, उहाँहरूको त सम्पर्कमै रहनुपर्छ। तैपनि उहाँहरूले आफ्नो अफिसमा बसेर कागजात लिखतसहित सेवाग्राहीलाई, जग्गाधनीलाई अथवा क्रेता विक्रेता जो हुनुहुन्छ उहाँहरू गएर आउने हो। हामी कहाँ चाहिँ त्यस्तो बिचौलियाको साह्रै उ पर्ने भन्ने धेरै भिडभाड तपाईँहरूले पनि हेरिरहनु भएकै छ। त्यति धेरै भिड नभएको हुनाले त्यस्तो बिचौलिया लगाएर नै गर्नुपर्ने भन्ने छैन। तर अब नेचरको हिसाबले चाहिँ जग्गा किनबेचहरू हेर्ने ओर्ने आफैमा तिनीहरू सुरुदेखि नै जग्गा पहिचानदेखि जग्गा क्रेता पहिचानदेखि गर्नेमा बिचौलियाको संलग्न हुने भए हुनाले त्यो त्यता चाहिँ त्यो अर्को पाटो भयो। तर हाम्रो कार्यालयमै चाहिँ बिचौलियाको त्यस्तो भन्ने समस्या चाहिँ देखेको छैन।
सर, लेखापढी कानुन व्यवसायहरू हुनुहुन्छ होइन, उहाँहरूले कसरी चाहिँ शुल्क लिइराख्नु भएको छ, कति लिइराख्नु भएको छ, एकरूपता छ कि छैन होइन सर भन्ने कुरा पनि हेर्नुपर्छ तपाईँले। उहाँहरूलाई कहिलेकाहीँ बोलाएर छलफल सरसल्लाह पनि भएको अवस्था हो सर?
होइन, यस्तो अब हामीहरूले के छ भन्दाखेरि त्यस विषयमा पहिला एकपटक जब हाम्रो यो पाम्स सुरु भयो, भूसेवा केन्द्रबाट मार्फत हामीले काम गर्ने, एलआरएमएस मार्फत हाम्रो जो भूमि प्रशासन जग्गा प्रशासनको काम सुरु भयो, त्यसपछि सुरु चरणमा हामीहरू बसेर उहाँहरूसँग तपाईँहरूले चाहिँ एउटा जसले जतिजना हुनुहुन्छ उहाँहरूले हामीले नियम पाएको उहाँहरूले गरेर एउटा शुल्कमा चाहिँ नियमित गर्नुहोस् होइन, त्यो बार्गेनिङ गरेर उसले यताउता गर्ने दुःख दिने जग्गाधनी सेवाग्राहीलाई चाहिँ दुःख दिन चाहिँ पाइँदैन। हामीहरू हामीहरूकै कहाँ आउने गुनासो लिएर त उहाँहरू सेवाग्राहीहरू हामी कहीँ आउने हो। ठोकिने भन्दाखेरि टोटल उहाँहरूले कुनै आफ्नो जग्गा सम्बन्धी काम गर्दाखेरि, लिखत पारित सम्बन्धी काम गर्दाखेरि कति खर्च भयो, उहाँहरूले कति दुःख पाउनुभयो भन्दाखेरि हामीले पनि हेर्ने भएको हुनाले त्यो विषयमा हामी निरन्तर मालपोत कार्यालय सचेत छ। हामी उहाँहरूसँग बसी पनि रहेका छौँ र त्यो एकरूपता ल्याउनुमा हाम्रो पनि कोसिस छ। अब शुल्क उहाँहरूले कति शुल्क लिने कति भन्ने निर्धारण गर्ने भन्ने विषय चाहिँ हामीले निर्धारणै गर्न नसक्ने भएको हुनाले त्यस्तो कुनै कानुनले व्यवस्था गरिदिएको भए चाहिँ हामीले त्यो अनुगमन गरेर योभन्दा बढी लिन पाउँदैनौँ भनेर गर्थ्यौँ। तर त्यो बाहेक पनि हामीले हामी कहाँ आएको गुनासोलाई एड्रेस गरेर उहाँहरूले त्योभन्दा उहाँहरूको समितिले जति निर्धारण गरेको छ अथवा जति लिने गर्नुभएको छ त्योमा एकरूपता कायम होस् भन्ने कुरामा हामी सचेत छौँ। सेवाग्राहीबाट आएको गुनासोहरूलाई हामीले सुन्छौँ र त्यस्तो सम्बन्धित कहीँ कतैबाट भएको रहेछ भने उहाँहरूलाई बोलाएर पनि त्यसको समस्याको समाधान गर्ने, गुनासो सुन्ने हाम्रो व्यवस्था।
सर, यहाँ आउने सेवाग्राहीलाई पानीका कुरा, शौचालयका कुरा, बस्नको लागि नेट होइन, यो अपाङ्ग मैत्री, स्तनपान कक्ष, धेरै कुराहरू हुनुपर्छ कार्यालयमा, त्यो सबै छ कि छैन, व्यवस्था गर्न सक्नु भएको छ सर तपाईँहरूले?
होइन, यस्तो छ। म अब हजुरहरूलाई भन्दाखेरि के हो भने अहिले हामी हाम्रो पहिला कार्यालय यहाँ चोकमै, यहीँ तल चोकमा थियो हाम्रो आफ्नै जग्गा आफ्नै भवन, त्यो पुरानो जीर्ण भएर भत्किसकेपछि अहिले हामी चाहिँ यो साबिकको जिल्ला विकास समिति कार्यालयबाट भवनबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ। अब यसमा अब शौचालय, खानेपानी, बस्ने, प्रतीक्षालय, पार्किङ त्योहरूको चाहिँ त यहाँ सुविधा छ। अब हामीले स्तनपान कक्ष अरू अरू लगायतका अपाङ्ग मैत्री चाहिँ अहिले बनाउन सकेका छैनौँ। त्यसमा चाहिँ हाम्रो विभागमा माथि कुरा भइरहेको छ। अब हाम्रो नयाँ भवन भएपछि त्यो नयाँ भवन चाहिँ अपाङ्ग मैत्री, स्तनपान कक्ष सहितको आधुनिक सुविधा सहित हुनेछ।
सर, केही विवादहरू भयो, झैझगडा भयो भने सेवाग्राही बिच नै होइन, त्यस्तो अवस्थामा कसरी मिलाउने गर्नु भएको छ?
अहिलेलाई चाहिँ
तपाईँ त कार्यालय प्रमुख हुनुहुन्छ, के गर्नु भएको छ सर?
हजुर होइन, यसो अब हामी जस्तो अब कुनैमा विवाद भयो सेवाग्राहीहरू बिच त्यो कसँगको हो भन्ने कुरा हामी कहाँ कस्तो हुन्छ भने केही कुरा चाहिँ उहाँहरूले एउटा कुनै समस्या लिएर आउनुभयो अथवा कुनै काम लिएर आउनुभयो, त्यो काम रोकिएर धेरै टाइम लाग्यो भन्ने गुनासो आयो भने कहाँबाट भयो भन्ने, अब हामीले कार्यालयबाटै भयो, कार्यालयबाटै काम, कार्यालयले गर्नुपर्ने काम सबै प्रक्रिया पुगेको काम चाहिँ हुन सकेन, के भएको छ त्यो हेर्छौँ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने अब अंशियारहरू अंशबन्डा गर्ने अंशियारहरू बिच भएको विवाद, जग्गा धनी र अर्को क्रेता विक्रेताहरू बिच भएको विवाद भयो भने त्यो दुवै पक्षलाई राखेर र त्योसँग संलग्न हाम्रो भूसेवा केन्द्रहरू हुनुहुन्छ उहाँ अथवा सम्बन्धित स्थानीय तहको वडाध्यक्षहरू, उहाँहरू जनप्रतिनिधिहरूसँग पनि हामीले फोन मार्फत सम्पर्क गरेर या कसैलाई चाहिँ यहाँ अफिसमै चाहिँ बोलाएर पनि सँगै बसेर त्यसको समाधान गर्छौँ। त्यस्तो अहिलेसम्म उहाँहरूले लामो जो रहिरहेको पेन्डिङमा गुनासोहरू चाहिँ बाँकी छन् जस्तो लाग्दैन मैले अहिले यहाँ चाहिँ।
सर, सिफारिसहरू जुन आएका हुन्छन् नि पालिका वडाबाट, कतिपय झुट्टा हुन्छन् होइन, कृत्य हुन्छन् भनेर पनि हामीलाई जानकारी प्राप्त भयो, त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ सर?
होइन, यस्तो अब कति हामीले हेर्दाखेरि झुठा देखिने अथवा कहिलेकाहीँ वडाले पठाएको सिफारिस र जग्गाको विवरणमा केही सिक्वेन्स नमिलेको अथवा त्यो तारतम्य नमिलेको हामीलाई लाग्यो भने हामीले थप हामीले पनि सोध्ने, वडालाई हामीले प्रत्येकको हामीसँग सम्पर्क हुन्छ, वडालाई प्रत्यक्ष रूपमा हामीले अब नजिकको छ भने त्यसो कहीँ कर्मचारी पठाएर पनि हेर्छौँ र बाँकीमा चाहिँ उहाँहरूसँग फोन गरेर कस्तो सिफारिस आएको हो, कस्तो जग्गा हो। अब कहिलेकाहीँ जस्तो घरबाटो सिफारिसहरूमा कहिलेकाहीँ बाटो भएकोमा घर बाटो नभएको भन्ने अथवा घर नभएको भन्ने त्यस्तो आयो भने उहाँहरूको पहिलाको पूर्व लिखत हेरेर पनि पहिला त एक किसिमले पास भएको हुन्छ, उहाँहरूले अरू किसिममा पनि पेस गर्नुभएको हुन्छ, त्योहरूलाई चाहिँ हामीले क्रस चेक चाहिँ गर्छौँ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् र काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू तपाईँहरूलाई आउँछ कि आउँदैन?
होइन, यस्तो छ, सुशासन कायमको लागि अब हामीले गर्नै पर्ने जस्तो समय पालनको कुराहरू हामीले प्रत्येक कर्मचारीहरू आफ्नो कार्यकक्षमा बसेर दिने गर्ने, उहाँहरूको लागि अब अशक्त असहायहरूलाई पहिलो प्राथमिकता दिने, वृद्धहरूलाई त्यो व्यवस्था हामीले गरेकै छौँ। र सुशासनको अर्कोमा पनि हामीले आएको गुनासोलाई सकभर तत्कालै हामीले गुनासोहरूलाई एड्रेस गर्ने गरी हामीलाई सुशासन ऐनहरू, सूचनाको हकहरू र हामीलाई बेला बेलामा मन्त्रालय विभागबाट भएका परिपत्रहरू, जिल्ला प्रशासन कार्यालयबाट भएका निर्देशनहरू र सबै नागरिक समाज जो जो सचेत छ, पत्रकार समूह जहाँबाट पनि आएको हुन्छ, हामीलाई आएको कुराहरूलाई त्यसलाई एड्रेस गरेर सुशासन कायम गर्ने र सबभन्दा ठुलो हाम्रो लागि सेवाग्राही हुनुहुन्छ भन्ने सम्झेर उहाँहरूको लागि के छ समस्या, तत्कालै गुनासो के छ, हामीले कसरी फुकाउन सक्छौँ भनेर एड्रेस गरिरहेकै छौँ।
अन्तमा सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा के के रहेका छन्, सम्पूर्ण जनतालाई दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद। अब जग्गा कहीँ किन्दै हुनुहुन्छ, नयाँ जग्गा किन्दै हुनुहुन्छ भने पहिला त तपाईँहरूले विचार गर्नुपर्ने जति पनि हुनुहुन्छ सेवाग्राहीहरू, जग्गा क्रेताहरू भनौँ, जग्गा किन्नेवालाहरू, उहाँहरूले डकुमेन्ट छ छैन पहिला हेर्नु पर्यो। हामी कहाँ जस्तो कहिले कति दिन्छ भने मान्छेले यो मेरो जग्गा हो भनेकै भरमा उहाँहरू बैनापट्टा गर्नेसम्मको कुराहरू गर्नुहुन्छ, त्यो होइन। तपाईँहरूले पहिला मालपोत कार्यालयले प्रदान गरेको पूर्जा हुन्छ, जग्गाधनी प्रमाण पूर्जा, त्यो चाहिँ हेर्नु, त्यसमा क्षेत्रफल कति छ, विवरण उसको मिल्छ मिल्दैन त्यो हेरेर, त्यसपछि जग्गाकै विषयमा नापी कार्यालयसँग सम्पर्क गरेर नक्सा निकालेर अमिनलाई लगाएर फिल्डमा जग्गा पनि भेरिफाई गर्नुहोस्। केही विवाद छ, रोक्का छ छैन भनेर हामी कहाँ आएर एकपटक हेर्नु, यस्तो हुँदैछ, हामी पनि त्यसको कन्फर्मेसन गरिदिन्छौँ। त्यति गर्नुभयो भने त्यो झुक्किने गर्ने अर्को कुराहरू गर्ने मर्का पर्ने विषय चाहिँ हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद। यहाँहरूले पनि केही कार्यालयको बारेमा, हाम्रो सेवा प्रवाहको बारेमा बोल्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।